आसन प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन हुने।
संसदीय दलको नेता
हाँसा हेर है त्यहाँ, cut the short of this guy. खुसी छौ?
बालेन दाई प्रधानमन्त्री जेनजीको पनि चाहना थियो। फर्स्ट डे पनि हाम्रो चाहना थियो कि बालेन दाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर, र यो देशमा एउटा नयाँ सुरुवात भएको छ।
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Alright Purushottam, आजको 7 पोइन्टको यो अग्रिमेन्टतिर जाउँ है त, होइन?
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको चेयर रवि लामिछाने र मेयर बालेन्द्र शाहको है त।
हजुर,
पहिलो पोइन्टमा पोइन्टहरू खोलेर पनि देखाउला होइन। युवाहरूले नेतृत्व गरेको भ्रष्टाचार र यो कुशासन विरुद्धको आन्दोलनको जिम्मेवारी लिने तथा घाइते र शहीद परिवारका जायज मागहरू सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरिनेछ
यो जेनजीको माग हो, फर्स्ट माग।
होइन त।
हजुर
ल, मैले यहाँ प्रिन्ट आउट गरेको हिसाबकै रहेछ होइन त।
हजुर हजुर
यो फर्स्ट माग होइन, वान बाई वान जाउँ है त।
हजुर
यो माग तिम्रो माग हो नि त होइन, तिमी हो नि जेनजी त।
हजुर हजुर, हाम्रो माग हो।
यो माग पुरा हुनलाई उनीहरूले के के गरिदिनु पऱ्यो भने यो मागको पनि अझ डेप्थमा जाउँ न त। ल, वान बाई वान जाउँ है त। यसलाई अनै राख है। यो माग पुरा हुनलाई के के चाहियो तिमीलाई?
यो माग पुरा हुनको लागि त पहिला अब शान्तिपूर्ण तरिकाले चुनाव हुनु पऱ्यो देशमा, र जुन हुनेवाला छ, र त्यो हुनेवाला चुनावमा हामी 150 सिट जितेर आउँछौँ र पहिलो दिनको बैठकमा पार्लियामेन्टमा यो माग पुरा हुन्छ।
ओके ओके, सो यो पहिलो माग है त।
पहिलो माग
डेप्थमा जाउँला यसको होइन। 2 नम्बरमा 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्य आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने भनेर छ होइन।
त्यो आजै सुरु भइसक्यो के, अहिले नै सुरु भइसक्यो त्यो।
अहिले नै सुरु भइसक्यो।
आज जुन बिहान तपाईँ न्युज हेर्नुभयो नि, टुडे हिस्ट्री वाज क्रिएटेड के, त्यो आजदेखि सुरु भइसक्यो।
सो बेसी
त्यसको यस्तो हुन्छ कि कुनै मतलब आज मर्निङमा मान्छेले उठ्यो नि, न्युज पायो नि,
त्यही नै हो सुरुवात।
त्यही नै हो सुरुवात के। यति हाँसिरहेको अब पहिलोचोटि हो यो 3 महिनामा आन्दोलनपछि। सिरियसली यस्तो खुसी छु म, सिरियसली मलाई त
हाँसो आउने बित्तिकै हाँसो बाहेक केही पनि थिएन है, म त्यो भनिदिन्छु। ल, 3 नम्बर, दलको नाम रासोपा र चुनाव चिन्ह घन्टी नै रहने। ल, तिमीलाई त खुसी नै हुनु पऱ्यो नि अब तिमी समानुपातिक उम्मेदवारमै अब अगाडि बढिसकेपछि त होइन।
यस्तो छ कि योमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्याग र उहाँहरूले देशप्रतिको माया र जिम्मेवारी चाहिँ बुझ्नु भएको छ, र यता बालेनजीले पनि स्वीकार्नु त्यो उहाँको पनि इमान्दारिता र स्वार्थ नभएको देखिन्छ। र यता जेनजीहरूले पनि, जेनजीहरूले चेन्ज खोजिरहेको थियो कि, जेनजीहरूले सत्ता परिवर्तन तरी पनि खोजिरहेको थिएन त्यति बेला कि, तर भएपछि अब हाम्रो मागको कुरा आयो कि कुनै पनि पुरानो पोलिटिकल पार्टीले यसको बारेमा बोलेन कहिले पनि के। रसपा भनेको फर्स्ट पार्ट पोलिटिकल पार्टी हो जसले जेनजीको माग पुरा हुनुपर्छ भन्ने फर्स्ट पार्ट पोलिटिकल पार्टी हो कि।
एउटा प्रश्न सोधिहाल्छु म तिमीलाई यसैमा होइन।
हजुर हजुर,
अब जेनजीहरू रासोपामा एन्ट्री गर्ने हो
हो, जेनजीको सहमतिमै भयो यो।
होइन? यसमा फेरि ल यसमा अलिकति चिरफार गरौँ है त।
हजुर
सुदन अब ल आफू होइन, रक्षा, अनि त्यसपछि तासी, भावना, सबैजना भनौँ न एक हिसाबले गभर्मेन्ट, अहिलेको करेन्ट गभर्मेन्ट ठिक छ, यो ठिक छ हिसाबले एउटा होइन, मैले भने होइन, तिमीलाई सोधेँ मैले, उहाँहरूलाई पछि सोधौँला।
हजुर हजुर,
मिराज, निकोलसजीहरू चाहिँ अगेन्स्ट, त्यो हिसाबले हो अहिले।
मिराजको कुरा भन्दा पनि आन्दोलनको दिन मिराज कहाँ थियो त्यो बुझ्नुपर्छ तपाईँहरूले। मिडियाले सबभन्दा पहिला यो कुरा बुझ्नु पऱ्यो कि जेनजी त्यहाँ लडाइँमा त्यति बेला गोली खान को को गएको थियो कि त्यो आन्दोलनमा के, हामी पनि गएको, मेरो साइडको मान्छेलाई लाग्यो कि होइन, मलाई लागेन कि त्यो त भाग्यले बच्यो भने हामी त ग्राउन्ड छोडेर भागेको थियौँ त्यति बेला त्यहाँबाट। जति बेला फर्स्ट बुलेट जुन चलिरहेको थियो नि त्यो गाडीमै थिएँ हामी के, त्यो भ्यानमै, जुन एउटा व्हाइट कलरको भ्यानबाट जहाँ म र केपी दाई माइकमा बोलिरहेको थिएँ, केपी खनाल, हामी त्यहीँ थियौँ कि। त्यो पानीको जुन त्यो फोहोरा हुन्छ नि त्यो हाम्रो गाडीमा आएर बुलेट पनि के, रबर बुलेट त्यति बेला फर्स्ट चलिरहेको थियो, त्यो बुलेट पनि त्यो गाडीमा आयो कि। हामी त्यहाँ यो कुरा तपाईँले यो कुरा बुझ्नुपर्ने कि जेनजीहरू त्यहाँ बुलेट फ्रन्टमा को थियो के, सोन्दाईहरू हुनुहुन्थ्यो फ्रन्टमा, म थिएँ, बब्लु गुप्ता थियो, रक्षा बम थियो माथि, खेमराज साउद थियो माथि, अनिल बानिया थियो, केपी खनाल थियो, सबल गौतम पनि थियो, त्यस पछाडि अरू नयाँ मान्छेको हुनुहुन्थ्यो, शिव यादव पनि हुनुहुन्थ्यो। यतिजना त्यो गाडीमा थिए क्या हामी। त्यो मध्ये कसैलाई पनि लाग्न सक्थ्यो नि। त्यति बेला जुन चलिरहेको थियो बुलेट नि, त्यो यो हेरेर आउँथ्यो नि कि सुदन गुरुङको, पुरुषोत्तमको, रक्षाको, जसलाई पनि लाग्न सक्थ्यो बुलेट। त्यति बेला तपाईँ हुनुहुन्थेन कहाँ, सरकारको प्रोसेस पुरा भइसक्यो, सरकार बनिसक्यो, प्रधानमन्त्रीजी चुज भइसक्यो, अनि तपाईँ पछि आएर भन्नुहुन्छ कि यो प्रधानमन्त्री भएन।
ओके,
त्यति बेला के सिचुएसन थियो देशमा के?
यसमा जम्प इन गर्छु म होइन।
हजुर।
सो निकोलस अहिले सडकमा के अरे सुतिरहेको अवस्था छ होइन, मोस्ट प्रब्ली अहिलेको यो समयमा होइन।
हजुर।
सो उहाँहरूलाई गएर सम्बोधन हुन्छ कि हुँदैन उहाँहरूलाई?
उहाँलाई मैले भर्खर हिजो भेटेर आएको छु।
ओके,
मैले भने कि दाइ यो अलि अब अहिले त हामी चेन्ज खोजिरहेको देशमा नि, अहिले त सरकार कसरी सरकार मतलब इभेन चुनाव गराउन सफलतापूर्वक चुनाव कसरी होस् त्योमा बढी फोकस हुनु पऱ्यो के। मलाई लाग्छ कि यो देशमा यो अराजक गरेर यो आन्दोलन गरेर हुनेवाला छैन, शान्तिले पनि धेरै कुरा हुनसक्छ क्या,
तिमीहरूकोमा डिफ्रेन्सेस पहिला पनि थियो, अहिले पनि डिफ्रेन्सेस आइसकेको छ, which is normal भन्ने हिसाबले नै ल्याएको छ होइन त।
which is नर्मल र डेमोक्रेसीमा मलाई लाग्छ हेल्दी पनि हो त्यो।
ओके, सो अहिलेको लागि एक हिसाबले भन्नुपर्दाखेरि भनौँ न मेजोरिटी जेन्जी
र उहाँहरूलाई पनि हामी मिलाउने प्रयासमा छौँ।
होइन, टोटली अन्डरस्ट्यान्डेबल होइन।
हजुर,
सो एक हिसाबले भन्दाखेरि अहिलेको लागि यसरी बुझ्नु पऱ्यो कि 3 नम्बर पोइन्टबाट कि दलको नाम र रासोपा र चुनाव चिन्ह घन्टीमै रहने भनिसकेपछि मेजोरिटी जेन्जीका साथीहरू पनि घन्टीमै जोइन इन हुन्छन् होला भन्ने चाहिँ एउटा अन्डरस्ट्यान्डिङ एउटा त्यो छ।
मेजोरिटी होइन, सबै हुन्छ, सबै हुन्छ, ढुक्क छु म।
सबै तिमी ढुक्क छौ त्यसमा होइन त। ल 4 नम्बरमा होइन, जो छैनन् उनीहरू सडकमा गयो हुन्छ भन्न खोजेको त।
त्यो भन्न खोजे होइन मैले यो भन्न खोजेको जुन सडकमा जो सडकमा हुनुहुन्छ नि त्यसलाई म रसोपामा ल्याउने।
रासोपाको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेदवार बालेन हुने।
हजुर, संसदीय दलको नेता
हाँसा हेर है त्यहाँ, cut the shot of this guy. खुसी छौ?
बालेन दाई प्रधानमन्त्री जिन्जीको पनि चाहना थियो, फर्स्ट डे पनि हाम्रो चाहना थियो कि बालेन दाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर। र यो देशमा एउटा नयाँ सुरुवात भएको छ, नयाँ सुरुवात। बीपीले एउटा सपना देखेको थिएँ कि तराई मूलको मान्छेलाई म काठमाडौँबाट चुनाव जिताउँछु या पहाडबाट कतैबाट चुनाव जिताउँछु के, त्यो आज रवि दाईले बिहान गरिदिनु भयो के। त्यसलाई यसरी हेर्दा हुन्छ कि रवि दाई बीपीको सपना पुरा गर्नुभयो कि। कङ्ग्रेसले त गरेन, कङ्ग्रेसले सकेन बीपीको सपना पुरा गर्नु, रवि दाईले सायद गरिदिनु भयो आज।
ओके, यसलाई अहिले पजमा राख ल। पुरुषोत्तम, तिमीले पर्सनली कहिले चाहना गरेको थियौ कि बालेन शाह देशको प्रधानमन्त्री क्यान्डिडेट होस् भनेर? कति समय अगाडि?
मलाई तपाईँको यो कबाडीको जुन यो कबाडीको आन्दोलन भइरहेको थियो नि, त्यति बेला मैले देखेँ कि फर्स्टचोटि कि कसैलाई एउटा जातीय भेद लिएर केही कुरा भनेर गाली गर्दै थियो कि, त्यो कुरा म फर्स्टचोटि म बुझेँ, म बालेन दाई भनेको तराईको मान्छे हुनुहुन्छ, मलाई थाहा थिएन, मेयर पनि भन्नुभयो, मलाई त्यो कुरा थाहा थिएन कि उहाँ, मलाई लाग्थ्यो त्यो काठमाडौँको शाह हुनुहुन्छ कि। त्यो दिन मलाई थाहा भयो कि उहाँ महोत्तरीको हुनुहुन्छ भन्ने कुरा। र त्यो दिन मलाई लाग्यो कि मतलब यो मान्छे प्रधानमन्त्री बन्छ भनेर, यो मान्छे प्रधानमन्त्री बन्नुपर्छ भन्ने पनि लाग्यो र प्रधानमन्त्री बन्न सक्छ भन्ने पनि लाग्यो क्या त्यो दिन। म 3-4 साल तपाईँको इलेक्सन क्याम्पेनिङ स्ट्राटेजीमा काम गरे हो, कसरी चुनाव जितिन्छ, कसरी चुनाव जितिन्छ। एउटा हुन्छ नि पोलिटिकल पार्टी भनेको एउटा स्ट्रक्चर वाइज चल्छ कि, र एउटा कुनै फेसले पनि चुनाव जित्न सकिन्छ कि। 2014मा नरेन्द्र मोदी कतै थिएन क्या, धेरैजनाले चिन्थेन, गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यति फेमस हुनुहुन्थेन कि, म पनि चिन्थेन। तर 2014मा आएर एकचोटि प्रधानमन्त्री बनिदिनु भयो नि, उहाँ मेयर बन्नुभयो। र सबभन्दा ठुलो कुरा यो हो कि जेनजी आन्दोलनको एउटा मेन माग थियो कि यो बुढा 70 वर्ष 75 वर्षको मान्छे जुन वर्षौँदेखि हामी जन्मिने बेलामा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, मेरो बुवाको पनि प्रधानमन्त्री हुनुहुन्थ्यो क्या, अहिलेको पोलिटिकल पार्टीको नेताहरू। मेरो पनि सायद मलाई लाग्छ कि मेरो बिहे भइहालेको भए मेरो छोराको पनि प्रधानमन्त्री उहाँहरू नै हुनुहुन्थ्यो क्या, हो भने
उसलाई राम्रोसँग सेटअप गर त है, अनि थोरै तातो पानी मगाउनु ल। मेरो हजुरबुवाको पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो बुवाको पनि प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्री, मेरो बिहा भइदिएको भए मेरो सन्तानको छोराछोरीको पनि प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो भनेर होइन त।
हो नि, हो नि, छोराको सन्तानको पनि प्रधानमन्त्री हो नि,
पुरुषोत्तम, 4 जेनेरेसन।
हो,
तिमीले त पहिलोचोटि कुरा गर्यो, मैले जेनरली 2 जेनेरेसन सुन्थेँ, तिमीले 4 जेनेरेसन,
4 जेनेरेसन हो नि, मेरो हो नि, मेरो बाइक हो, मेरो पनि, मेरो छोराछोरीको पनि।
हजुरबाको पनि, बाको पनि, तिम्रो पनि, तिम्रो छोराछोरीको पनि,
अहिले जो 27 वर्ष 28 वर्षको 26 वर्षको जुन जसको बिहे भएको छ उसको छोराछोरी भएको होला, उसको पनि प्रधानमन्त्री त वही होइन।
अफकोर्स त होला। सो 4 जेनेरेसनको
4 जेनेरेसनको प्रधानमन्त्री त्यही पोलिटिकल पार्टीहरूको। कोही 35 वर्षको मान्छे देशमा प्रधानमन्त्री भनेर सोच्नु भएको थियो तपाईँ?
यो म्युजिकल चेयर देख्दाखेरि होइन, हामी पोइन्ट्समा फेरि फर्केर जाउँला होइन, तिमी सानो हुँदाखेरि तराईमा सिराहामा जन्मे होइन, सिराहामै हुर्क्यो, के अरे डाइनामिक स्कुल पढ्यो होइन,
सिरामा हुर्केँ। डाइनामिक स्कुल त म एक साल पढायो, म टाइम्स स्कुल पढायो।
ठिक छ, टाइम स्कुल डाइनामिक स्कुल पढ्यो होइन, के अरे हाइवेको छेउमा
हजुर हजुर, हाइवेको मिर्चियामा छ टाइम्स स्कुल,
होइन, हाइवेको छेउतिरै हो नि होइन।
न हाइवेको छेउतिरै हो।
त्यसपछि कुन सालमा चाहिँ तिमी भारत गएछ
म 10th सकेपछि
भनेपछि आज फर्केर हेर्दा कति वर्ष अगाडि?
2015-16को ब्याच हो म सायद,
भुइँचालोतिर, भुइँचालोतिरै
भुइँचालोतिर। म आन्ध्र प्रदेशमा थिएँ, आदित्य इन्जिनियरिङ कलेजमा म डिप्लोमा पढ्दै थिएँ, डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ।
होइन। तिमी फर्स्ट टाइम भारत जाँदाखेरि के होइन, तिमीलाई भारत कस्तो लाग्यो भन त मलाई?
हजुर, भारत यता बिहारतिर त उस्तै उस्तै तराई जस्तै छ। जब अगाडि जब बढ्दै जानुभयो नि त्यो आन्ध्र प्रदेश जानुको लागि यहाँबाट हामी ट्रेन समात्थ्यो कलकत्ता के हावडा।
हावडा पुग्दाखेरि याद छ कस्तो लाग्छ
हावडा कस्तो लाग्छ कि त्यहाँ मैले हेरेको थिएँ क्राउड भनेको के हो कि, त्यो मान्छे भनेको के हो कि, त्यति बेला मलाई लागिरहेको थियो कि मान्छे भनेको के हो।
मान्छे के हो भनेर होइन?
त्यो बाहिर निस्क्यौँ हामी, अनि त्यहाँबाट हामीले अर्को स्टेसन जानुपर्ने थियो। हामी स्यालदा स्टेसन उत्रेको थियो, त्यहाँबाट हावडा स्टेसन जानुपर्ने थियो। त्यो बिचको डिस्टेन्स मैले हेरेँ कि, अनि डेभलपमेन्ट मलाई ठुल्ठुलो बिल्डिङ त्यहाँ, अनि वर्ल्ड बिल्डिङहरू त्यो फर्स्टचोटि हेरेको थिएँ मैले त्यहाँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.